सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्यामसङले भर्खरै लन्च गरेको छ आफ्ना नोट सिरिजका दुईवटा लेटेस्ट स्मार्टफोन ग्यालेक्सी नोट 10 र ग्यालेक्सी नोट 10 प्लस। सँगै कम्पनीले ग्यालेक्सी नोट 10 प्लस 5G phone पनि लन्च गरेको छ। तर आज हामी कुरा गर्नेछौँ ग्यालेक्सी नोट 10 र ग्यालेक्सी नोट 10 प्लसको बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले ग्यालेक्सी नोट 10 168 ग्रामको यो फोनमा 19:9 एस्पेक्ट रेसियोवाला 6.3 इन्चको फुल HD plus infinity O display दिइएको छ, जसको रेजोल्युसन 1080 पिक्सल बाई 2280 पिक्सल रहेको छ। र नोट 10 प्लसको कुरा गर्दा 196 ग्रामको यो फोनमा 6.8 इन्चको QHD plus infinity O display screen दिइएको छ, जसको रेजोल्युसन 1440 बाई 3040 पिक्सल रहेको छ र यी दुवैमा HDR10+ support रहेको छ। प्रोसेसर स्यामसङले सधैँ आफ्ना फ्ल्यागसिप फोनहरूमा दुईवटा प्रोसेसरको साथमा लन्च गर्ने गर्दछ, युएसएमा एउटा र अन्य रिजनमा फरक। र ग्यालेक्सी नोट 10 सिरिजमा पनि युएसएमा स्यामसङले क्वालकमको स्न्यापड्रागन 855 र अन्य रिजनहरूमा स्यामसङले आफ्नै एक्जिनस 9825 अक्टाकोर प्रोसेसरको साथमा यी फोनहरू लन्च गरेको छ। क्यामेराको कुरा गर्दा दुवै फोनमा सेम सेटअपको क्यामेरा दिइएको छ र नोट 10 प्लसमा स्ट्यान्डर्डको भन्दा अलिक बढी सेन्सर दिइएको छ, जसलाई स्यामसङले भिजिए सेन्सर भनेको छ। र यी फोनहरूमा ट्रिपल सेटअप रियर क्यामेरा रहेको छ। प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जुन भेरिएबल एपर्चरको साथमा आउँदछ f1.4 र f2.4। त्यसै गरी सेकेन्डरी क्यामेरा 12 मेगापिक्सलको नै रहेको छ, जुन टेलिफोटो लेन्स रहेको छ र यसको एपर्चर f2.1 रहेको छ भने यो OIS सपोर्टको साथमा आउँदछ। त्यसै गरी फोनमा तेस्रो क्यामेरा 16 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स रहेको छ, जसको एपर्चर f2.2 रहेको छ। र दुवै फोनमा in display single front camera दिइएको छ, जुन 10 मेगापिक्सलको रहेको छ भने यसको एपर्चर f2.2 रहेको छ। र ग्यालेक्सी नोट 10 प्लसमा भिजिए सेन्सर पनि दिइएको छ, जुन 3D photos र भिडियो बोक इफेक्ट राख्नको लागि प्रयोगमा आउँदछ। त्यसै गरी ऱ्याम रोमको कुरा गर्दा दुवै फोनमा UFS 3.0 based storage support रहेको छ भने नोट 10 8 GB RAM 256 GB internal storage साथमा आउँदछ। यसमा कुनै पनि माइक्रो SD card एक्सटेन्सनको सुविधा रहेको छैन भने र यो फोनको 512 GB ROM variant पनि उपलब्ध हुनेछ र त्यो फोन कोरियामा मात्रै पाइनेछ। र नोट 10 प्लसमा 12 GB RAM 256 र 512 GB गरी फरक दुईवटा इन्टरनल स्टोरेजमा उपलब्ध हुनेछ। त्यसै गरी नोट 10 प्लसमा 1 टेराबाइटसम्मको माइक्रो SD card प्रयोग गर्न सकिन्छ, जबकि नोट 10मा माइक्रो SD card एक्सटेन्सनको सुविधा रहेको छैन। अपरेटिङ सिस्टम दुवै फोनमा स्यामसङको आफ्नै One UI based Android 9 Pie operating system रहेको छ। र ब्याट्रीको कुरा गर्दा दुवै फोनमा वायरलेस चार्जिङ र रिभर्स वायरलेस चार्जिङको सुविधा रहेको छ। ग्यालेक्सी नोट 10मा 3500 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यसले 25 वाटसम्मको फास्ट चार्जिङ र 12 वाटसम्मको वायरलेस फास्ट चार्जिङ सपोर्ट गर्दछ। त्यसै गरी नोट 10 प्लसमा 4300 मिलिएम्पियरको ब्याट्री रहेको छ र यसले 45 वाटसम्मको फास्ट चार्जिङ र 15 वाटसम्मको वायरलेस फास्ट चार्जिङ सपोर्ट गर्दछ। सेन्सरको कुरा गर्दा दुवै फोनमा face unlock, in display fingerprint sensor, compass, magnetometer, proximity sensor, accelerometer, ambient light sensor, gyroscope, barometer, 3D face recognition आदि रहेका छन्। र कलरको कुरा गर्दा दुवै फोन तीनवटा सिमिलर कलर अप्सनको साथमा आउँदछन्, अरोरा ग्लो, अरोरा व्हाइट र अरोरा ब्ल्याक। तर ग्यालेक्सी नोट 10मा योभन्दा फरक दुईवटा कलर अरोरा पिङ्क र अरोरा रेडमा पनि आउँदछ भने ग्यालेक्सी S10 प्लसमा योभन्दा फरक अरोरा ब्लू कलर पनि रहेको छ। त्यसै गरी रुमर्समा भने जस्तै स्यामसङले पहिलो पटक आफ्ना फ्ल्यागसिप डिभाइसहरूबाट 3.5 एमएमको हेडफोन ज्याक हटाएको छ। यिनीहरूमा 3.5 एमएमको हेडफोन ज्याक रहेको छैन भने कम्पनीले यिनीहरूबाट सेपरेट बिक्सबी बटन पनि हटाएको छ र अब बिक्सबी बटनलाई पावर लक अनलक बटनमा जोडिएको छ। सेक्युरिटी कुरा गर्दा यिनीहरूमा अल्ट्रासोनिक इन डिस्प्ले फिङ्गरप्रिन्ट scanner र फेस अनलक फिचर्स रहेको छ र नोट सिरिजको सबैभन्दा राम्रो फिचर्स मानिएको एस पेनलाई पनि यसमा अझै इम्प्रुभमेन्ट गरिएको छ, जुन अहिले एयर एक्सन यानि कि टच फ्री जेस्चर कन्ट्रोलको साथमा आउँदछ र यिनीहरूमा IP68 water and dust resistance technology पनि रहेको छ र गेमिङ पर्फर्मेन्सलाई बुस्ट गर्नको लागि यिनीहरूमा कुलिङ सिस्टम पनि दिइएको छ। त्यसै गरी डल्बी एटमस साउन्डको सपोर्ट पनि यिनीहरूमा देख्न सकिन्छ। र नोट 10 र ग्यालेक्सी नोट 10 प्लसमा डिफ्रेन्स कुरा गर्दा यिनीहरूको size, battery capacity, RAM ROM, त्यसै गरी ग्यालेक्सी नोट 10 प्लसमा माइक्रो एसडी कार्ड एक्सपेन्सन गर्न सकिन्छ भने नोट 10मा त्यो सुविधा रहेको छैन। ग्यालेक्सी नोट 10को स्टार्टिङ प्राइस $949 यानि कि झन्डै 1,07,000 रुपियाँ जति रहेको छ भने नोट 10 प्लसको स्टार्टिङ प्राइस $1,099 यानि कि झन्डै 1,24,000 रुपियाँ जति रहेको छ। र ग्यालेक्सीले आफ्ना सबै लेटेस्ट स्मार्टफोनहरू नेपालमा पनि लन्च गर्दै आएको छ र ग्यालेक्सी नोट 10 सिरिज पनि नेपालमा पक्कै लन्च हुनेछ। हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइससम्ममा लन्च हुन्छ। यो थियो स्यामसङको लेटेस्ट स्मार्टफोन ग्यालेक्सी नोट 10 सिरिजको स्पेसिफिकेसन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीलाई हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।